दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री प्रचण्ड भारत प्रस्थान गरेको प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत प्रस्थान गरेका छन्। आज प्रधानमन्त्री प्रचण्ड भारतीय समकक्षी नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा औपचारिक भ्रमणका लागि प्रस्थान गरेका हुन्। आज बेलुका नयाँ दिल्लीमा हुने प्रधानमन्त्री मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड त्यसतर्फ प्रस्थान गरेका हुन्। प्रधानमन्त्री प्रचण्डका साथ उनकी सुपुत्री गंगा दाहाल, कानुन न्याय तथा संसदीय व्यवस्थापन मन्त्री पदम गिरी, परराष्ट्र सेवा लम्साल लगायतका उच्च पदस्थ सरकारी कर्मचारी रहेका छन्। लोकसभा चुनावमा एनडीए को 292 सिट जितसँगै नरेन्द्र मोदीले तेस्रो पटक भारतको प्रधानमन्त्रीको शपथ लिँदैछन्। मोदी र सरकारको मन्त्री परिषदका केही सदस्यले आज शपथ लिनेछन्। शपथ ग्रहण समारोहमा धेरै देशका प्रमुखलाई निमन्त्रणा गरिएको छ। छिमेकी राष्ट्र अन्य सरकार प्रमुखमा बंगलादेशकी प्रधानमन्त्री शेख हसिना, श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमसिंघे, भुटानका प्रधानमन्त्री छिरिङ तोब्गे, सेसेल्सका उपराष्ट्रपति अहमद अफिम, मौरिससका प्रधानमन्त्री पविन्द्र जगन्नाथ, मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजु लगायत शपथ ग्रहणमा सहभागी हुनेछन्। दर्शक महानुभावहरू, केन्द्रीय सरकारको विज्ञप्ति अनुसार राष्ट्रपति द्रौपदी मुर्मुले शपथ ग्रहण समारोहमा सहभागी हुने विदेशी नेताहरूका लागि राष्ट्रपति भवनमा रात्रिभोजको आयोजना गर्नेछिन्। भारतको छिमेकी नीति र सागर भिजन अन्तर्गत छिमेकी राष्ट्रका नेताहरूलाई आमन्त्रण गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्ड भने भारततर्फ प्रस्थान गरिसकेका छन्। तपाईहरूले भिडियोमा देखिरहनु भएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले आफूमाथि लागेका आरोपहरूको सम्बन्धित ठाउँमा जवाब दिने बताएका छन्। तर हरेक आरोपहरूको जहाँ पाए त्यहीँ जवाब नदिने उनले बताए। विराटनगर विमानस्थलमा आज पत्रकारहरूका जिज्ञासामा मन्त्री लामिछानेले विपक्षी नेपाली कंग्रेसले लगाएका आरोपबारेमा जवाब दिनुपर्ने ठाउँमा दिने बताएका छन्। नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा मुछिएका लामिछानेमाथि संसदीय छानबिन समिति गठन हुनुपर्ने माग गरेर संसदमा अवरोध गरिरहेका बेलामा यही जेठ 6 गतेको प्रतिनिधि सभा बैठकमा जवाब दिएका छन्। मन्त्री लामिछानेले कंग्रेस नेताहरूलाई लक्षित गरी रातो पासपोर्ट दुरुपयोग, देशका सूचना चुहाएको, टिकापुरको सार्वजनिक जग्गा हिनामिना तथा व्हाइट बडी र नक्कली भुटानी शरणार्थी प्रकरणका कुरा गरेका थिए। त्यसमा आपत्ति जनाउँदै कंग्रेसले प्रधानमन्त्रीले जवाब दिनुपर्ने माग गरेको थियो। विराटनगर विमानस्थलमा पत्रकारहरूले कंग्रेसले जवाब मागिरहेको भन्दै गृहमन्त्री लामिछानेको प्रतिक्रिया मागेका थिए। त्यसमा मन्त्री लामिछानेले भने जवाब दिनुपर्छ भनेर प्रतिपक्षले भनेको थाहा भएन, जवाब दिनुपर्ने ठाउँमा दिँदै आएको हो, दिनुपर्ने भए दिउँला। आफूले प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा कसैको नाम नलिएको बरु सञ्चार माध्यममा आएका कुराहरू मात्र गरेको उनले बताएका छन्। देशको आन्तरिक सूचना चुहाउनेहरूमाथिको अनुसन्धान कहाँ पुग्यो भनेर सोधिएको प्रश्नमा उनले त्यो भन्ने कुरा नभएको बताए। कारबाही अनुसन्धानको विषय कहाँ पुग्यो भन्ने कुरा त्यसको प्रक्रिया भइरहँदा भन्ने कुरा होइन। मन्त्री लामिछानेले भने अनुसन्धानका विषय यसरी पत्रकार सम्मेलन गर्दै भन्दै गइन्छ र भन्दै प्रश्न गरे। कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियाले हालै इन्स्टाग्राम भिडियोमा मन्त्री लामिछानेमाथि गरेका टिप्पणीको विषयमा सोधेका प्रश्नको जवाब पनि उनले दिएनन्। उनले पत्रकारहरूलाई अरूका भन्दा आफ्ना प्रश्न सोध्न आग्रह गर्दै थप समय नखर्चिने बताए। अरू प्रश्नहरू छन् होला नि साथीहरू, उनले भने तपाईँका आफ्ना प्रश्नहरू पनि भइदिए हुन्थ्यो, कसैले खडा गरिदिएको प्रश्न महिनौसम्म सोधिरहनु भन्दा भन्दै उनले बताएका छन्। त्यसैगरी गृहमन्त्री रवि लामिछानेले संसदमा आफूले कसैको पनि नाम तोकेर मुलुकको गोप्य सूचना बेचेको विषयमा नबोलेको बताएका हुन्। उनले मुलुकको गोप्य सूचना विदेशीलाई बेच्ने कारबाही र अनुसन्धानको विषयमा के भइरहेको छ भनेर जिज्ञासाको विषयमा उनले कुनै पनि जवाब दिएनन्। यो पुरानो कुरा भएको भन्दै उनी तर्केर हिँडेका छन्। गृहमन्त्री लामिछानेले संसदमा बोल्ने सन्दर्भमा आफूले कसैको पनि नाम लिएको थाहा नभएको बताए। संचार माध्यममा यस्ता कुरा पनि आउँछन् नि भन्ने कुरा गरेको हुँ, पत्र पत्रिका र संचार माध्यममा आएकै कुराले गर्दाखेरि हो, लामिछानेले भने। संसदमा प्रतिपक्षले जवाब मागेमा आफू दिन तयार रहेको समेत बताएका छन्। संसदीय मर्यादा विपरीत बोलेकाले गृहमन्त्री वा प्रधानमन्त्रीले जवाब दिनुपर्ने भनेर कंग्रेसले माग गरिरहेका बेलामा यसबारेमा गृहमन्त्रीले जवाब दिने बताएका छन्। मोरङको रंगेली नगरपालिकाका नगर प्रहरीमाथि आक्रमण गर्ने समूहलाई छाड्न माग गर्दै विद्यार्थीको समूहले विराटनगरमा सरकारी गाडी जलाएका छन्। दर्शक महानुभावहरू, आज बिहान प्रदेश आयोजनाको को 1 झ 644 नम्बरको गाडी जलाएका हुन्। विद्यार्थीको समूहले नेपाल विद्युत प्राधिकरणका 5वटा गाडी पनि तोडफोड गरेका छन्। बिहिबार नेपाल विद्यार्थी संघको एउटा समूहले रंगेली नगरपालिकाका कार्यवाहक मेयर एवं रंगेली 8का वडाध्यक्ष ढकप्रसाद आचार्य र प्रमुख प्रशासकीय अधिकृत ओमकार प्रसाद न्युपानेमाथि दुर्व्यवहार गर्दै नगर प्रहरीमाथि हातपात गरेको थियो। सो घटनामा संलग्न भएको आरोपमा प्रहरीले 6 जना विद्यार्थीलाई पक्राउ गरेको थियो। उनीहरू सबै नेवी संघका हुन्। विद्यार्थी पक्राउको विरोधमा महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस विराटनगरका विद्यार्थीले शुक्रबार दिउँसो कोशी राजमार्ग केही समयका लागि अवरुद्ध गरेका थिए। आज बिहान प्रदर्शन गरेका विद्यार्थीले महेन्द्र मोरङ कलेज अगाडि गुडिरहेको प्रदेश योजना आयोगको गाडीमा ढुङ्गामुढा गरे। ड्राइभर गाडीबाट निस्किएपछि आगजनी गरे। आगजनीबाट गाडी पूर्ण रूपमा जलेको प्रहरीले जनाएको छ। विद्यार्थीको समूहले आगजनी गर्नु अगाडि नेपाल विद्युत प्राधिकरणको 5वटा गाडी तोडफोड गरेका थिए। दर्शक महानुभावहरू, रंगेलीमा निजी विद्यालयले मनोमानी शुल्क लिएको र शिक्षक छनौटमा मनपरी गरेको भन्दै जेठ 13 गते नेवी संघले ज्ञापन पत्र बुझाएका थिए। तर नगरपालिकाले चासो नदिएपछि विद्यार्थीको समूह बिहिबार हातपातमा उत्रिएको थियो। घटनामा संलग्न भएको आरोपमा 5 जना पक्राउ परेका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको बालेन शाहप्रतिको टिप्पणी फेरि विवादमा परेको छ। सामाजिक सञ्जालमा यसबारेमा चर्को विरोध भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही समय अगाडि बालेन शाहलाई झिङ्गा भनेर विवादित टिप्पणी दिएका थिए। दर्शक महानुभावहरू, अहिले सामाजिक सञ्जालमा उक्त टिप्पणीले तरङ्ग उत्पन्न भएको छ र साथमा बालेन शाहलाई विरोध गर्नुको पछाडि एउटा ठूलो कारण पनि पत्ता लागेको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले अर्को पटक काठमाडौँमा आफ्नो पार्टीका व्यक्तिलाई मेयर बनाउन चाहेका छन्। अहिले त्यसकारण मेयरको विरोध गरेको पाइन्छ। अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकाभित्र राम्रो काम गरिरहेका छन्। राम्रो काम गरे भने अर्को पटक मेयरमा जित्ने मौका पनि बालेन शाहले पाउनेछन्। त्यसकारण अहिले बालेन शाहलाई विवादमा तान्न खोजिएको छ। बालेन शाहलाई अर्को पटक मेयरबाट हटाएर एमाले आफ्नो पार्टीका कुनै पनि उम्मेद्वारलाई जिताउने प्रयास थालेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसबारेमा प्रष्ट रूपमै भनेका छन्। अर्को पटक मेयरमा अथवा काठमाडौँको मेयरमा एमालेका कुनै पनि नेता हुनुपर्छ, यसबारेमा तपाईँहरू प्रष्ट हुनुहोस्। काठमाडौँमा जित्नको लागि जेसुकै गर्नुहोस् भन्दै उनले निर्देशन समेत दिइसकेका छन्। दर्शक महानुभावहरू, सार्वजनिक मञ्चमा यस्तो अभिव्यक्ति दिएपछि भने अहिले सामाजिक सञ्जालमा केपी ओलीको चर्को आलोचना सुरु भएको छ। आफ्नो पार्टीबाट मेयर नबनेकै कारण यसरी प्रतिशोध साध्न पाइन्न भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले केपी ओलीमाथि आक्रोश व्यक्त गरेका छन् र साथमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि केही समय अगाडि गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारेमा प्रश्न उठाएको भन्दै यसबारेमा मेयर बालेन शाहलाई जवाब दिनुपर्ने बताएका छन्। जवाब दिनुपर्ने ठाउँमा दिउला, मेयर बालेन शाहमाथि जवाब दिने कुरा हुँदैन भन्दै उनले बताउनु भयो र साथमा केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारेमा केही पनि बोल्न चाहेनन्, यसबारेमा अहिले नबोलौँ भन्दै पन्छिएका छन्। दर्शक महानुभावहरू, अहिले देशभर गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारेमा बोल्न र साथमा यसबारेमा छानबिन गर्न गृहमन्त्री रवि लामिछानेमाथि पनि दबाव बढेको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेमाथि पनि दबाव बढेपछि भने केपी ओलीले रवि लामिछानेको पनि विरोध गर्न थालेका छन् र विभिन्न ठाउँमा अहिले रासोपाको विरोध गर्दै आएका छन्। नयाँ नयाँ पार्टीहरू जति आए जति गए पनि हामीलाई केही फरक पर्दैन, हाम्रो पार्टी रहिरहने हो, हाम्रो पार्टी देशप्रेमी र विकासशील पार्टी हो भन्दै उहाँले बताउनु भएको छ। र साथमा दर्शक महानुभावहरू, उहाँले रवि लामिछानेको पनि बारम्बार विरोध गर्दै आउनु भएको छ। रासोपाबाट शिक्षा मन्त्री बनेकी सुमना श्रेष्ठमाथि पनि उनले बारम्बार विवादित टिप्पणी दिँदै आएका छन्। दर्शक महानुभावहरू, अहिले नेकपा एमालेका अध्यक्ष केपी ओलीले दिएका अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल भएका छन्। केपी ओलीको विरोध सामाजिक सञ्जालमा सुरु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले युवाका नाममा जाँड रक्सी खाएर घैँटोमा चुर्लुम्म डुब्नेहरूलाई पार्टीमा छुट दिन नसकिने बताएका छन्। साथै उनले त्यस्तालाई पार्टीमा स्थान समेत दिन नसकिने बताए। काठमाडौँमा आयोजित नेपाल समाजवादी क्रान्ति विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले पार्टीको अस्तित्व जोगाउनु पहिलो कर्तव्य भएको पनि बताएका छन्। उनले पार्टीलाई बलियो बनाउने दोस्रो कुरा पार्टीलाई सशक्त र क्रान्तिकारी बनाउने युवाहरूलाई आकर्षण गर्ने महत्त्वपूर्ण कुरा भएकाले असल चालचलन भएका युवाहरूलाई पार्टीले जहिले अवसर दिने बताएका छन्। र साथमा दर्शक महानुभावहरू, उनले आफ्नो पार्टी फुटाउन केही नेताहरू पछाडि लागिपरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टी फुटाउन अहिले केही नेताहरू लागिपरेका छन्। हाम्रो पार्टीभित्र पनि केही गुटबन्दी बनेको पाइएको छ, त्यो गुटबन्दी नगर्नुहोला, तपाईँहरूलाई के पुगेको छैन यसबारेमा मलाई भन्नुहोला भन्दै माधव कुमार नेपालले भनेका छन्। र साथमा आफ्नो पार्टीभित्र त यस्ता व्यक्तिहरू छँदैछन्, अरू दलका नेताले समेत हाम्रो पार्टी फुटाउन खोजेका छन्, यसबारेमा सचेत रहनुहोला भन्दै आफ्ना दलका नेताहरूलाई सुझाव समेत दिएका छन्। र साथमा अन्य दलहरूलाई चेतावनी दिँदै आफ्नो पार्टी फुटाउने कुचेष्टा नगर्नुहोला भन्दै बताएका छन्। एकीकृत समाजवादी पार्टी फुट्ने सतहमा आएपछि भने अहिले माधव कुमार नेपालले अन्य दलका नेताहरूलाई चेतावनी दिएका छन्। उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपालले विविधतालाई अँगालेर पिछडिएका समूहलाई सशक्त बनाउने काम गरिरहेको बताएका छन्। आज काठमाडौँमा भएको एक कार्यक्रममा नेपाल भारतको सांस्कृतिक सन्दर्भ विषयक दुई दिवसीय संगोष्ठीलाई सम्बोधन गर्दै उनले नेपाल भारत सम्बन्धमा साझा समृद्ध झल्काउने व्यापार, कनेक्टिभिटी, पर्यटन र अन्य सकारात्मक सम्बन्धका विषयमा केन्द्रित हुनुपर्ने पनि बताएका छन्। दुई देशबीचको सम्बन्धले विकास, समृद्धि र सामाजिक परिवर्तनको नयाँ युगको सुरुवात हुने विश्वास गर्दै उपप्रधानमन्त्री श्रेष्ठले सामाजिक परिवर्तन एक निरन्तर प्रक्रिया हो। उनले भने राम्रो समाजको लागि निरन्तर प्रयास हुनुपर्छ। समावेशिता, धर्मनिरपेक्षता, सङ्घीयता, लैङ्गिक समानता, शिक्षामा पहुँच लगायतका सिद्धान्तहरूले नेपाली समाजलाई जीवन्त बनाइरहेको बताउँदै उनले सामाजिक परिवर्तन बुझ्नका लागि सामाजिक संरचना र संस्थाहरूको जाँच पनि हुन आवश्यक रहेको बताएका छन्। दर्शक महानुभावहरू, उप प्रधानमन्त्री श्रेष्ठले प्रधानमन्त्री प्रचण्ड भारत गएको र यसबारेमा केही कूटनीतिक छलफल समेत हुन सक्ने बताएका छन्। नेपालको सीमाबारेमा समेत केही छलफल हुन सक्ने सम्भावना रहेको उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले नेपाली कंग्रेसका विभिन्न नेताहरूमाथि अहिले छानबिनको प्रक्रियालाई अगाडि बढाउने प्रयास गरेका छन्। अहिले कंग्रेसका केही नेताहरूमाथि छानबिनको प्रक्रिया पनि अगाडि बढिसकेको छ। नेपाली कंग्रेसकी नेत्री आरजु राणा देउवाको सम्पत्ति छानबिनमा समेत उहाँले केही तथ्य प्रमाण फेला पार्नु भएको छ भन्दै बताउनु भएको छ। दर्शक महानुभावहरू, नेपाल प्रहरीलाई टिकापुर जग्गा प्रकरण बारेमा छानबिन गर्न उहाँले पठाइसक्नु भएको छ। यसबारेमा केही तथ्य प्रमाण फेला परेका छन्। दर्शक महानुभावहरू, आरजु राणा देउवाले गृहमन्त्री रवि लामिछानेलाई केही समय अगाडि चुनौती दिएकी थिइन्। हामीमाथि छानबिन गर्न अथवा आफूमाथि छानबिन गर्न चुनौती दिएकी थिइन्। उक्त चुनौतीलाई स्वीकार्दै गृहमन्त्री रवि लामिछानेले टिकापुर जग्गा प्रकरण बारेमा अहिले छानबिन गरिरहेका छन्। दर्शक महानुभावहरू, टिकापुर जग्गा प्रकरणमा कसले के कति पैसा कहाँ खाएर त्यो जग्गा कसको नाममा गरियो यसबारेमा अहिले सूक्ष्म रूपमा अनुसन्धान भइरहेको छ। यसमा आरजु राणा देउवाको नाममा भने थुप्रै जग्गा भेटिएको छ। उक्त जग्गा कहाँबाट आएको, कसले कसको नाममा गरेको हो र यदि त्यो जग्गा किनिएको भने कसरी किनिएको, पैसा कहाँबाट आयो, यसबारेमा थप अनुसन्धान भइरहेको छ। र साथमा दर्शक महानुभावहरू, आरजु राणा देउवाको छोराको नाममा मात्रै देशभरबाट 100 करोड भन्दा माथिको जग्गा भेटिएको पाइएको छ। यसबारेमा पनि थप अनुसन्धान हुने बताइएको छ। अहिले गृहमन्त्री रवि लामिछानेले टिकापुर जग्गा प्रकरण बारेमा छानबिन अगाडि बढाएका छन् र गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारेमा पनि छानबिनको प्रक्रिया अगाडि बढाउने गृहमन्त्री रवि लामिछानेले बताइसक्नु भएको छ। दर्शक महानुभावहरू, आजकै दिन सुनको भाउ तोलामा 4000 रुपियाँले घटेको छ। शुक्रबार सुनको मूल्य हालसम्मकै उच्च प्रति तोला 1,45,000 रुपियाँ पुगेको थियो भने आज भने 4000 घटेर तोलाको 1,41,000 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार चाँदीको भाउ पनि तोलामा 75 रुपियाँले घटेको छ। अघिल्लो दिन तोलाको 1900 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज भने 1825 रुपियाँमा झरेको छ। आज उच्च मूल्यबाट एकै दिन 4000ले सुनको मूल्य घटेको हो। प्रतिनिधि सभाको आज र भोलिको बैठक सूचना टाँगेर स्थगित गर्ने निर्णय भएको छ। सभामुख निवास बालुवाटारमा आज बिहान बसेको मुख्य दलका प्रमुख सचेतक सहितको बैठकले 2 दिन बैठक स्थगित गर्ने निर्णय गरेको हो। विनियोजन विधेयक 2081 अन्तर्गत मन्त्रालय छलफलका लागि बजेट पुस्तिका अध्ययनका लागि दलहरूले समय मागेका कारण बैठक रोक्नु परेको सभामुखको सचिवालयले जनाएको छ। प्रतिनिधि सभामा आजदेखि विनियोजन विधेयकमाथि छलफल गर्ने कार्यसूची थियो भने अब 29 गतेदेखि नियमित छलफल हुनेछ। सभामुख देवराज घिमिरेले बोलाएको बैठकमा उपसभामुख इन्दिरा राणा, नेपाली कंग्रेसका सचेतक सुशीला थिङ, एमाले प्रमुख सचेतक महेश बर्तौला लगायत अन्य दलका नेताहरू थिए भने प्रतिनिधि सभाको आज र भोलिको बैठक सूचना टाँगेर स्थगित गर्ने निर्णय भएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले भारत जान अघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। बालुवाटारमा भेटवार्ताको क्रममा प्रधानमन्त्री प्रचण्डले भारतको भ्रमणबारेमा छलफल गरेको बताइएको छ। प्रधानमन्त्री प्रचण्ड भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन आज दिउँसो भारत प्रस्थान गरिसकेका छन्। मोदीले भारतीय प्रधानमन्त्रीका रूपमा तेस्रो कार्यकालको शपथ लिँदैछन्। प्रधानमन्त्री दाहाल भोलि स्वदेश फर्कने कार्यक्रम छ। प्रधानमन्त्री दाहालले शनिबार राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर आफ्नो भारत भ्रमणबारेमा समेत जानकारी गराएका थिए। आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। दर्शक महानुभावहरू, उक्त भेटवार्ताका क्रममा भारतमा के के निर्णयमा छलफल गर्ने, भारत र नेपालको सम्बन्ध कस्तो बनाउने यसबारेमा छलफल हुने बताइएको छ। र साथमा भने दर्शक महानुभावहरू, जनताले सीमा विवाद बारेमा प्रचण्डले छलफल गर्न सक्ने अपेक्षा राखेका छन्। जनताले भने सीमा विवाद बारेमा छलफल गरेर आउनुपर्ने धारणा व्यक्त गरेका छन्। तर प्रधानमन्त्री प्रचण्डले यसबारेमा के निर्णय गर्छन् यो त केही समयपछि नै थाहा हुनेछ। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी पाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले महासेठलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी तोकेका हुन्। प्रधानमन्त्री दाहाल भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन आज दिउँसो नयाँ दिल्ली प्रस्थान गरिसकेका छन् भने दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्ड भारत गएपछि महासेठलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिइएको छ। अब कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी महासेठले सम्हाल्ने भएका छन् र प्रधानमन्त्रीले गर्ने निर्णय उहाँले गर्नुहुनेछ। काठमाडौँ उपमहानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले काठमाडौँ जिल्ला कमिटिको सातौं अधिवेशनबाट छनौट हुने नयाँ नेतृत्वका लागि कुनै पनि पदमा आफ्नो दाबी नरहने बताएकी छन्। आज विज्ञप्ति जारी गर्दै डंगोलले यस्तो बताएकी हुन्। नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिको सातौं अधिवेशनको अहिले बन्द सत्र चलिरहेको छ। 585 प्रतिनिधिको उपस्थिति रहेको उक्त अधिवेशनले नयाँ नेतृत्व छनौट गर्दै सम्पन्न हुनेछ। सुनिताले भनेकी छन्, बन्द सत्र चलेसँगै नयाँ नेतृत्व छनौटको समेत प्रक्रिया चलिरहेका बेलामा विभिन्न सञ्चार माध्यमहरूले काठमाडौँ जिल्ला कमिटिको नयाँ नेतृत्वका लागि मेरो पनि दाबी रहेको भन्दै समाचार तथा प्रसारण गरेको जानकारी प्राप्त भयो। उनले एउटै व्यक्तिले विभिन्न जिम्मेवारी लिएर पद ओगट्ने कुरा व्यावहारिक नभएकाले काठमाडौँ जिल्ला कमिटिको जारी अधिवेशनमा कुनै पनि पदका लागि दावेदार बन्ने इच्छा नभएको जानकारी गराएकी छन्। म स्वयंको जानकारी बिना प्रकाशित समाचारहरू सत्य नभएको पनि स्मरण गराउन चाहन्छु भन्दै डंगोलले विज्ञप्तिमा भनेकी छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अध्यादेश ल्याएर आफ्नो पार्टीलाई सिद्ध्याउन खोजेको दावी गरेका छन्। पार्टीले आयोजना गरेको समाजवादी कार्यदिशा बारेमा प्रवचन कार्यक्रममा अध्यक्ष नेपालले एउटा अध्यादेश ल्याएर जसपा नेपालपछि एकीकृत समाजवादीलाई स्वतन्त्रको हैसियतमा सांसदहरूलाई पुर्याएर सिद्धाउन खोजेको बताएका छन्। कम्युनिस्ट पार्टीलाई सिद्धाउन कम्युनिस्टहरू नै कसरी लाग्ने भन्ने कुरा हामीले बुझ्नुपर्छ। एउटा अध्यादेश ल्याएर हामीलाई स्वतन्त्र पार्टीको हैसियतमा पुर्याएर सो पार्टीका मान्छेलाई जहाँ पनि जान दिने जसपापछि दोस्रो तारो हामी बनेका छौँ। यो यथार्थ बुझेनौँ भने कम्युनिस्ट पार्टीलाई कसरी सिद्धाउन खोजियो भन्ने बुझिन्न भन्दै उनले भने। अध्यक्ष नेपालले आफूहरूले इतिहासमा सक्षम नेतृत्व दिएर एमालेलाई जोगाउँदै अहिले नेकपा एकीकृत समाजवादी पार्टी बनाएको बताएका छन्। र साथमा दर्शक महानुभावहरू, माधव कुमार नेपालले अहिले नेकपा एमालेसँग कुनै पनि पार्टी मिल्ने कुरामा कुनै पनि सत्यता नरहेको बताएका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेकपा एमाले र नेकपा माओवादी केन्द्रले नेपालमा समाजवाद ल्याउन नसक्ने बताएका छन्। आज काठमाडौँमा नेपाल समाजवादी क्रान्ति विषयक अन्तर्क्रियामा बोल्दै उनले एमाले समाजवादी क्रान्ति ल्याउन बनेको पार्टी नभएको दावी गरे। एमाले व्यक्ति पूजामा अझै केही समय अल्झिने उनको भनाइ छ। यो सारा क्रान्ति एमाले गर्दैन किनभने त्यो नगर्नका लागि बनेको पार्टी हो। यो एक हिसाबले व्यक्ति पूजा, आगामी दिनमा व्यक्ति पूजाको अझै ठूलो प्रयत्न गर्नेछ। उनले भने यसका विरुद्धमा प्रयत्न हुनेछ र यही वरपर लाग्नेछ। यस्तै माओवादी केन्द्रको समाजवादी क्रान्ति ल्याउने उमेर नपुगेको बुझ्न अझै धेरै समय लाग्ने उहाँले बताउनुभयो। माओवादीले यो कुरा बुझ्न अझै धेरै समय लाग्छ, उसको त्यो हिसाबले सिद्धान्त बुझ्ने उमेर भएको छैन। उनले भने माओवादीले उमेर पुगेको छैन, उसले धेरै समय लगाउँछ। हाम्रो यो सानो पार्टी नेकपा एकीकृत समाजवादीका काँधमा ठूलो र गम्भीर जिम्मेवारी छ भन्दै उहाँले बताउनुभयो। त्यसैगरी घनश्याम भूषालले संसद विघटन गरेर आफूले नेकपा एमाले जोगाएको भनी दिएको अभिव्यक्ति सामान्य नरहेको टिप्पणी समेत गरेका छन्। समाजवाद बारेमा नेकपा एकीकृत समाजवादीको कार्यक्रममा बोल्दै महासचिव भूषालले पार्टी जोगाउन संसद विघटन गर्ने र प्रधानमन्त्री जोगाउन पार्टी विघटन गर्ने असामान्य काम केपी ओलीले गरेको उहाँले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको मौसम सम्बन्धी पनि तपाईँहरूमाझ केही जानकारी राख्न चाहे। हाल नेपालमा स्थानीय र पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहेको छ भने आज दिउँसो कोशी प्रदेश लगायतका बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिकदेखि मौसम मुख्यतया सफा रहेको थियो। त्यसैगरी आज राति कोशी र सुदूरपश्चिम प्रदेश लगायत बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी प्रदेशको थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यसैगरी भोलि कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यसैगरी जल तथा मौसम विज्ञान विभागले आगामी केही दिनसम्म देशभरको तापक्रम अवस्था विश्लेषण गर्दा तराईका भूभागमा अत्याधिक गर्मीको सम्भावना रहने भएकाले सतर्कता अपनाउन अनुरोध गरेको छ। विभागको मौसम पूर्वानुमान महाशाखाले गर्मी बढ्ने भएकाले आवश्यक तयारीका साथै सावधानी अपनाउन सबैमा अनुरोध गरेको छ। विभागका मौसमविद विनु महर्जनले मुख्य गरी तराईका साथै सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा गर्मी बढ्ने अनुमान गरिएको जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, आज र भोलि तराईमा सम्भावित गर्मी धेरै बढ्न सक्ने अनुमान गरिएको छ। कर्णाली नदीमाथिको झोलुङ्गे पुलमा अट्किएका खच्चडको उद्धार गर्ने क्रममा दुईवटा मरेका छन्। दर्शक महानुभावहरू, आज बिहान पुलको लट्ठा चुडिएर फसेका खच्चडको पुलको तार काटेर उद्धार भइरहेको छ भने अहिलेसम्म 8वटा खच्चडको जीवित उद्धार गरिएको छ। उद्धार गर्ने क्रममा दुईवटा मरेका छन्। दैलेखका प्रहरी प्रमुख डीएसपी सुनिल दाहालले हामीसँग भने बाँकी 3वटा खच्चडलाई उद्धार गर्न बाँकी छ। सुरुमा टुचनले पुल सोझ्याउन खोज्दा पनि धेरै लोड भएका कारणले नसकिँदा पुलको तार काटेर नदीमा खसालेर उद्धार गरिएको हो भने उद्धारका लागि अछाम र दैलेखका प्रमुख जिल्लाधिकारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र र स्थानीय तहका जनप्रतिनिधि सहित स्थानीय खटिएका छन्। पुलको एकतर्फको लट्ठा कमजोर रहेको र धेरै खच्चडहरू एकैपटक चढ्न थाल्दा चुनिएको हो। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। कान्तिपुर सेभिङका पूर्व अध्यक्ष चन्द्रबहादुर तामाङ सिबी लामालाई पूर्वपक्षका लागि थुनामा पठाइएको छ। काठमाडौँ जिल्ला अदालतको आदेशले उनलाई केन्द्रीय कारागार थुनामा पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले हामीलाई बताउनुभयो। प्रहरीले उनलाई जेठ 18मा पश्चिम चितवनबाट पक्राउ गरेको थियो। पश्चिम चितवनमा उनी फ्ल्याट लिएर बसेको अवस्थामा भेटिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सानुराम भट्टराईले बताए। कान्तिपुर सेभिङ र पशुपति सेभिङको बचत रकम अपचलन गरेर फरार भएका उनी विरुद्ध प्रहरी वृत्त नयाँ बानेश्वरले अनुसन्धान गरेको थियो। कान्तिपुर सेभिङमा सर्वसाधारणले बचत गरेको 1,51,85,52,000 अपचलन गरेको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। सो विज्ञप्ति कायम गरेर सरकारी वकिल कार्यालय मार्फत अदालतमा मुद्दा दायर गरेको प्रहरी वृत्त नयाँ बानेश्वरका डीएसपी शिवराज बुढाथोकीले जानकारी दिनुभएको छ।
गण्डकीका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले विपक्षी दलका नेता तथा निवर्तमान मुख्यमन्त्री खगराज अधिकारीसँग विश्वासको मत मागेका छन्। आज औपचारिक पत्र लेखेर दलको तर्फबाट मत मागेका हुन्। पाण्डेले सोमबार 3 बजे विश्वासको मत लिँदैछन्। स्थायित्व र जनाकांक्षाका अनुरूप प्रदेशको समग्र विकास र उन्नति हामी राजनैतिक दल र बीचको सहकार्य र समन्वयबाट मात्रै सम्भव छ भन्दै उनले भने, राजनैतिक दलहरू बीचको सहकार्यबाट स्थिर सरकार निर्माण गरी प्रदेशलाई दिगो विकासको दिशामा अगाडि बढाउन मैले प्रस्ताव गरेको विश्वासको मतको प्रस्तावको पक्षमा यहाँ र यहाँको दलको सदस्यहरूले मतदान गरी सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। एमालेसँग गण्डकी प्रदेश सभामा 22 सिट रहेको छ। मुख्यमन्त्री पाण्डेले एमालेसँग विश्वासको मत मागेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो दल विभाजन विरुद्ध दायर गरेको मुद्दाको आज अन्तिम बहस सुरु भएको छ। दर्शक महानुभावहरू, शुक्रबार न्यायाधीश हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासमा सुनवाई नसकिएपछि आजका लागि पिसी तोकेर मुद्दा हेर्दै हेर्दैमा राखिएको थियो। आज उक्त मुद्दामा सरकारी पक्ष र विपक्षीहरूले बहस गर्नेछन्। महाधिवक्ता कार्यालयबाट नायब महाधिवक्ता डाक्टर टेकबहादुर घिमिरेले बहस गर्दैछन्। उनीपछि अशोक राईका कानुन व्यवसायीले बहस गर्नेछन्। आज यादवका तर्फबाट बहसको सुरुवात भएको थियो। यादव पक्षको तर्क सुनेपछि सरकारी पक्षलाई बहसको समय दिएको थियो। अशोक राई लगायतको पक्षले समेत बहस गर्न बाँकी भएकाले हेर्दा हेर्दैमा राखिएको थियो। आज त्यहीँबाट सुनवाई सुरु गरिएको सर्वोच्च अदालतले बताएको छ। विशेष गरी उपेन्द्र यादवको मुद्दामा आज अन्तिम सुनवाई हुँदैछ भने सर्वोच्चले के गर्ला निर्णय भने आउन बाँकी नै छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्दैछन्। 73 वर्षीय मोदीका लागि प्रधानमन्त्रीको लगातार तेस्रो कार्यकाल हो। लगातार तेस्रो कार्यकालसम्म प्रधानमन्त्री बन्ने उनी भारतको दोस्रो नेता हुन् भने यसअघि जवाहरलाल नेहरू लगातार 3 कार्यकाल प्रधानमन्त्री बनेका थिए। नेहरू 1952, 1957 र 1962मा भएका निर्वाचन जित्दै 3 पटक प्रधानमन्त्री बनेका थिए। लोकसभा निर्वाचनमा भाजपा नेतृत्वको गठबन्धनले बहुमत हासिल गरेपछि मोदी जेठ 25 गते प्रधानमन्त्री नियुक्त भएका थिए। शपथ ग्रहण समारोहमा आज साँझ 7:15 बजे राष्ट्रपति भवनमा हुनेछ भने प्रधानमन्त्री मोदीको शपथ ग्रहणपछि मन्त्रीहरूले शपथ ग्रहण गर्नेछन्। शपथ ग्रहण समारोह करिब 45 मिनट चल्नेछ भने भाजपाले गृह, रक्षा, अर्थ, विदेश जस्ता महत्त्वपूर्ण मन्त्रालय आफैसँग राखेको छ र साथमा दर्शक महानुभावहरू अन्य मन्त्रालय भागबण्डा मिलाउन मोदीलाई सकस परेको छ। टी20 विश्वकप 2024मा वेस्ट इन्डिजले युगाण्डालाई फराकिलो अन्तरले पराजित गर्दै लगातार दोस्रो जित हासिल गरेको छ। प्रोभिडेन्समा आज बिहान भएको खेलमा वेस्ट इन्डिजले युगाण्डालाई सस्तैमा समेट्दै 134 रनले पराजित गरेको हो। वेस्ट इन्डिजले दिएको 174 रनको लक्ष्य पछ्याएको युगाण्डा 12 ओभरमा मात्र 39 रन बनाएर अल आउट भयो। युगाण्डामा जुमा मियागीले अभिजित 13 रन बनाउनु बाहेक अन्य कसैले पनि दोहोरो अङ्क जोड्ने मौका नै पाएनन्। युगाण्डालाई सस्तैमा समेट्ने क्रममा वेस्ट इन्डिजका अकिल हुसेनले एक्लै 5 विकेट लिएका थिए। आइसिसी टी20 विश्वकप क्रिकेटमा आज अन्तर्राष्ट्रिय क्रिकेटका दुई चिर प्रतिद्वन्द्वी राष्ट्र भारत र पाकिस्तानबीच भिडन्त हुँदैछ। खेल अमेरिकाको न्युयोर्क स्थित नासाउ काउन्टी अन्तर्राष्ट्रिय स्टेडियममा राति 8:15 सुरु हुनेछ। भारत र पाकिस्तान प्रतियोगिताको समूह एमा छन् भने त्यो समूहमा आयोजक अमेरिका, क्यानाडा र आयरल्यान्ड पनि रहेका छन्। जारी विश्वकपमा भारत र पाकिस्तान दुवैले आफ्नो दोस्रो खेल खेल्न लागेका हुन् भने आफ्नो पहिलो खेलमा भारत विजयी भएको छ भने पाकिस्तानले हार बेहोरेको छ। समूह एमा यसअघि 4 खेल खेलिसकिएको छ। समूहको पहिलो खेलमा आयोजक अमेरिकाले छिमेकी प्रतिद्वन्द्वी क्यानाडालाई 7 विकेटले हराएको थियो। दोस्रो खेलमा भारतले आयरल्यान्डलाई 8 विकेटले पराजित गरेको थियो। दर्शक महानुभावहरू, पिचको विवादबीच चिर प्रतिद्वन्द्वी भारत र पाकिस्तानको आज महाभिडन्त हुँदैछ। त्रिभुवन विश्वविद्यालयको जग्गा खोजबिन गर्न बनेको समितिले औपचारिक रूपमा काम सुरु गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले समितिले आजदेखि काम सुरु गरेको भने सरकारले 17 जेठमा त्रिभुवन विश्वविद्यालय त्रिवीको नाममा काठमाडौँ उपत्यकाभित्र रहेका जग्गाको खोजी गर्न समिति गठन गरेको छ। सरकारले पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा त्रिवीको जग्गा, भवन लगायत अचल सम्पत्तिको खोजी गर्न समिति गठन गरेको भने समितिलाई लगत सङ्कलन, संरक्षण, उपभोग व्यवस्थापन र आवश्यक अन्य कार्यका लागि अध्ययन गठन गरी ठोस प्रतिवेदन पेश गर्न समेत भनिएको छ। त्रिभुवन विश्वविद्यालयको जग्गा खोजबिन गर्न बनेको समितिले आजदेखि काम थालेको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखैरेनी मुगलिन सडक खण्ड आज र भोलिका लागि दैनिक 3 घण्टा बन्द भएको छ। सडक डिभिजन कार्यालय तनहुँका अनुसार आज बिहान 10 बजेदेखि 1 बजेसम्मका लागि राजमार्ग पूर्ण रूपमा बन्द गरिएको थियो भने आबुखैरेनी गाउँपालिकाका 4 पर्ने सडक खण्डमा माथिबाट ढुङ्गा झर्ने जोखिम रहेको ढुङ्गा झार्नुपर्ने भएकाले बाटो बन्द गर्न लागेको सडक डिभिजन कार्यालय तनहुँका प्रमुख पशुपति गेवालीले जानकारी दिएका छन्। र साथमा दर्शक महानुभावहरू, भोलि पनि यो सडक बन्द नै रहने भएको छ। केही दिनअघि आएको हावाहुरीले समेत ढुङ्गा झरेर सडक नै अवरुद्ध बनाएपछि सडकका माथिल्लो भागमा रहेका जोखिमपूर्ण ढुङ्गा हटाउन लागि गेवालीले बताउनु भएको छ।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एमसीसी सम्झौता अनुमोदन गर्नु गम्भीर त्रुटि ब्लन्डर भएको बताएका छन्। आज काठमाडौँमा नेपालमा समाजवादी क्रान्ति विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका खनालले एमसीसी अनुमोदन नेपालको कम्युनिस्ट आन्दोलनकै ब्लन्डर भएको टिप्पणी गरेका हुन्। हाम्रो देशको राष्ट्रियतामाथि खतराहरू बढिरहेका छन्। साम्राज्यवादी र प्रभुत्ववादी शक्तिहरू अनेकन प्रकारले घुसपेट गरिरहेका छन्। त्यो घुसपेटका विरुद्ध नेपाली जनतालाई देशभक्तिपूर्ण भावनाबाट हर बेलामा उठाउनु पर्नेछ। खनालले भने, हामीले यसरी हिँड्ने क्रममा यो एमसीसी सम्झौतालाई अनुमोदन गर्ने जुन काम गर्यौं त्यो हाम्रो तर्फबाट भएको ब्लन्डर हो। उनले एमसीसी अनुमोदन नेपालको कम्युनिस्ट आन्दोलनकै ब्लन्डर भएको र एमसीसी अनुमोदन गर्ने नेताहरूले त्यसको फल प्राप्त गर्नुपर्ने पनि बताएका छन्। जुन जुन नेताहरूले त्यो कामहरू गरे उनीहरूले फल प्राप्त गर्नुपर्ने स्थिति हुन्छ भन्दै खनालको भनाइ छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारका पालामा 2078 फागुन 15 गते एमसीसी संसदबाट अनुमोदन भएको थियो भने त्यसमा नेकपाका प्रमुख कम्युनिस्ट पार्टीहरूले साथ समेत दिएका थिए। विशेष गरी एमसीसी अनुमोदन नेपालको कम्युनिस्ट आन्दोलनकै ब्लन्डर हो भन्दै नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले बताउनुभयो। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजेपछि हाम्रो यस युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।